बोल्नु त्यहाँ। बोल्नु, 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 बोल्नु। बच्चा अहिले हराइसक्यो त, के अहिले चाहिँ किन छोडेको छोरालाई तपाईँले? कस्तो मान्छे रहेछ है।
नजिक ल एउटा गीत गाउ त। के बिरामी छौ? हँ?
अगाडि नै नत्र टाउको नखाने।
के खाने खाजा?
खार लाग्यो।
खार लागेको? ल एउटा गीत गाउ ल।
पिरो भएको थियो, त्यहाँबाट भाग्यो भने त्यो छिटो छिटो पठाउ लिएर भाग्यो। त्यहाँ शर्मिला वाइबेले मलाई कुर्छ भनेर डरले ऊ छिटो छिटो पठाउ लिएर ऊ टाप भाग्यो। त्यो चौकीमा आएर चाहिँ उसको बाबाले आएर चाहिँ बाबुलाई ऊ पनि गर्नुभयो, रिसिभ पनि गर्नुभयो। मेरो छोरालाई चाहिँ
किन हिँडेको?
पैसा
शर्मिला आन्टीले भेटेर त तिमीलाई लिएर आएको हो यहाँ चौकीमा? हो दिदी, तपाईँले कहाँ भेट्नु भयो सचिनलाई?
मलाई एकजना दाइले फोन गर्नुभयो, अमित दाई भन्नेले, नुवाकोटको दाई हुनुहुन्थ्यो।
अँ अँ अँ
शर्मिला भनेको हजुर भनेको त्यो सचिनलाई त तिमीहरूले उपचार खर्च गरेको यताउति गरेको तिमीहरूले पैसा सहयोग गराएको दिएको छु। सचिन त यहाँतिर पुरै टोइलेटै टोइलेट सुरालैभरि टोइलेट लिएर हिँड्न आएको त के हो त त्यो त तिमीहरू यहाँ आउनु पर्दैन भनेर भने। अनि म त कहाँ रहेछ भनेको ठ्याक्कै यो नेपाल टार पुलमा रहेछ कि।
अँ
अनि यसको अवस्था त यस्तो छ, म तपाईँहरूलाई अहिले भिडियो पनि पठाइदिउँला।
अँ
एकदम छेरपट्टि लागेको बच्चा एकदम भमिट भएको होइन, अहिले त धेरै फ्रेस भएको कि नानी चाहिँ। अनि त्यसपछि मैले एकदम टेन्सन भयो मलाई, के गर्ने के गर्ने, अब कलौटीले फोन उठाएन।
हजुर।
अनि नउठाएपछि त मैले भोजाजीलाई फोन गर्यो, भोजाजी हजुर कहाँ हुनुहुन्छ भनेको, शर्मिलाजी म यतैतिर छु भन्नु। ए के हो सचिनको त्यस्तो चाहिँ भएछ सर हो र भनेर भन्यो। कहाँनिर भनेको नेपाल टार पुल भने सर ठ्याक्कै भोजा सर पनि आइपुग्नु भयो होइन, जीवन पाण्डे सर भोजा सर आउनुभयो। तपाईँहरूलाई पनि मैले धेरै गनाएँ कि बाबु खोल्छु र
कपडा पनि लिएर आउनु।
पैसा
होइन, त्यति लगाइदिनु अहिले लगाइदिनु।
मम्मीलाई जिम्मा दिन पर्यो।
मम्मीसँगै बस्ने हो, बाबासँग बस्दै बस्दैनौ?
हजुर। अहँ।
कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
अनि त्यहाँ अनि बाबाको अगाडि फेरि यो भन्न सक्दैनौ सचिन?
पिट्ने भएर।
बाबाले पिट्ने भएर हो। ग्यारेन्टी नजिकतिर बस्ने भने यस्ता ग्यारेन्टी त यहाँबाट धेरै टाढा छ त। ओहो, इच्छा भनेको आमासँग बस्ने छ। बाबाले मानसिक र शारीरिक दुवै तनाव दिने उसलाई, त्यो हिसाबले उसलाई अब कुनै पनि हालतमा उसले घर छाडेर हिँडेको, म बाबासँग बस्दैन। यहाँबाट धेरै टाढा हो।
हजुर।
कहाँबाट यहाँ आएको तिमी?
खाएँ अनि एक्कासी भोमिट गरेँ।
सचिन अल्पत्र अवस्थामा सडकमा भौतारिँदै, सचिन अल्पत्र अवस्थामा सडकमा भौतारिँदै माग्दै हिँडिरहेको अवस्थामा यो नेपाल टार स्थित यो ठाउँमा फेला परिसकेपछि प्रहरी साथीहरू बोलाएर हामीले प्रहरीको जिम्मा लगाएका छौँ। सचिनको बुवालाई त्यही बोलाउनु हुन्छ। बाबाले तिमीलाई के गर्न लगाउनुहुन्छ?
पैसा माग्न।
पैसा माग्न बाबाले तिमीलाई के गर्न लगाउनुहुन्छ?
पैसा माग्न।
पैसा माग्न लगाउनुहुन्छ। हेर्नुहोस् त, सबैको प्यारो भाइ सचिन परियारलाई मैले यति बेला नेपाल टारको यो महादेव खोला भन्ने यो ठाउँमा यहाँनिर नजिकै मैले सचिनलाई भेटाएको छु। बाबा खै तिम्रो?
बाबा घरमा।
बाबाले तिमीलाई हेर्नुहुन्न? वास्ता गर्नुहुन्न? बाबाले केही वास्ता गर्नुहुन्न? हेर्नु है, मैले केही सिकाएको छैन। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहाँ, होइन? यहाँ सबैजना हुनुहुन्छ, सबैजना मान्छेहरू हुनुहुन्छ। मैले सचिनलाई यहाँ पैसा माग्दै गर्दा हिँडिरहेको अवस्थामा भेटिसकेपछि थोरै केही कुरा गर्न मन लागिसकेपछि कुराकानी गर्दैछु। तिमी अहिले बिरामी छौ कि छैनौ?
छु।
बिरामी छौ?
चोरपाटी लाग्छ।
भमिट गऱ्यो अघि धेरै नै गऱ्यो, त्यहाँ अलिअलि त्यहाँ जुसहरू खाँदै थियो।
हजुर हजुर
अब त्यहाँ उसलाई खास देखाएको चाहिँ मैले नै हो, बाटोमा यहाँ ल्याएर हजुरले मैले फेरि कल गरेँ हो।
हजुर हजुर
अनि उसलाई जुस खायो त्यहाँ, अलिअलि त्यो पुरी पनि खायो सानो अलिअलि खाने र भोक लागेको थियो भन्यो।
हजुर हजुर।
अब अनि बेला बेला अनि त्यहाँबाट त्यो आफ्नै आँखा नलाउने।
तपाईँले सचिनलाई भेट्ने बेला, देख्ने बेला चाहिँ कस्तो अवस्थामा देख्नु भएको सुरुमा?
ऊ सुरुमा भन्दा राम्रो अवस्थामा आएको थियो, हिँड्दै आएको थियो। अनि त्यहाँबाट के छ हजुर भन्दै आयो। अनि यसो हेरेर अनि
कस्तो पैसा मागिरहेको थियो कि नै मान्छेहरूसँग?
पैसा त उसले त्यहाँ चाहिँ उसले त्यहाँ आएर चाहिँ मागेन उसले पैसा।
हजुर।
त्यहाँ आएर चाहिँ अनि बस्यो, बसेपछि अनि त्यहाँबाट अरूले आएर त्यो सबैले देखेपछि अब यो भनेर चाहिँ उसलाई चिन्यो नि त, चिने सबैले पैसा दियो उसलाई। पैसा उसले लियो, पैसा लियो। अब अन्त पनि त्यो के अन्तबाट चाहिँ कति 150 कि 200 कति खदीमा हालेर आएको थियो, मागेर आयो भन्थ्यो भनेर चाहिँ उसले मलाई होइन, त्यहाँ आएर मागेर ल्यायो मैले भनेर भनेको थियो।
सचिन बाबु, बाबा कहाँ छ त तिम्रो बाबु? बाबा कहाँ तिम्रो
घर छ तर फोनै उठाउँदैन।
घर कहाँ तिम्रो बस्ने कहाँ हो?
बस्ने ठाउँको नाम थाहा छ तिमीलाई? तिमी कहाँ बस्छौ थाहा छ? छैन, थाहा छैन।
ऊ त्यो हाम्रो शर्मिला म्यामलाई थाहा होला नि त, आरकेसँग कन्ट्याक्ट हुन्थ्यो नि होइन?
तपाईँलाई थाहा छ? तपाईँले शर्मिलाजी पनि यहाँ आउनु भएको छ।
तपाईँलाई थाहा छ शर्मिलाजी उहाँ कहाँ बस्नुहुन्छ?
यस्तो हो के अरे म कलौटे दाइ चाहिँ उहाँ बस्नुहुन्छ भन्नुभएको थियो, के अरे यो ठ्याक्कै ग्रान्टीको त्यो तोखामा त्यो सटर जस्तोमा फ्लाइट लिएर बस्नु भएको भन्छ थियो, तर मलाई थाहा चाहिँ कहाँ बस्छ मलाई थाहा थिएन।
ग्रान्डी नजिकतिर बस्ने भने यस्ता ग्रान्डी त यहाँबाट धेरै टाढा छ त। ओहो, भनेपछि अहिले हामी यो ठाउँको नाम, यो हामी टोखामा छौँ होइन?
ठ्याक्कै फोन गर्नुभयो कि
ए सरी, यो नेपाल टारमा हामी अहिले यो नेपाल टार भन्ने ठाउँमा छौँ।
हजुर यो नेपाल टार पुल हो यता।
यो नेपाल टारको यो किड्स केयर भन्ने होइन, यहाँ यो रहेछ
हिले टोल भन्छ क्या नेपाल चोक अलिकति माथि, हिले टोल भन्छ यसलाई चाहिँ।
हिले टोल, के टोल, हिले टोल। दर्शक हेर्नुहोस् त, हामी यो नेपाल टारको हिले टोल भन्ने ठाउँमा छौँ। यो नेपाल टार जाने त्यो पुलदेखि छेउमा नजिकै भन्ने ठाउँमा छौँ। अनि सचिनले भनेअनुसार अथवा यहाँका व्यक्तिहरूले भनेअनुसार सचिन ग्रान्डी हस्पिटलनिर सचिनको कोठा छ भन्ने कुरा आयो।
यो लाउन बाबु त्यो फोहोर त, त्यो खोल त। ए हुन्छ केही गर्दैन,
भनेपछि यो त धेरै टाढा पर्यो।
त्यसलाई पुछेर चप्पल खोल चप्पल।
फेरि सचिनलाई सिकायो, यो सिकाएर भन्न लगायो भनेर भन्छन् पक्कै त्यो, किनकि उनको बानी नै त्यही हो। मैले केही सिकाएको छु त? केही सिकाएको छु सचिनलाई मैले? छैन है। तपाईँहरू सबैजना हुनुहुन्छ नि यहीँ होइन? सबैजना यहीँ हुनुहुन्छ। सचिन बाबु, तिम्रो बाबाले तिमीलाई वास्ता गर्नुहुन्न?
हजुर।
केही वास्ता गर्नुहुन्न, केही मतलब गर्नुहुन्न? अब मतलब किन गर्थे र हुन चाहिँ होइन, हामीले सचिनको उपचार गराइदियौँ। सचिनलाई उपचार गर्ने बेला धेरै रकम लगभग 9 लाख जति जम्मा भएको थियो। त्यो जम्मा भएको रकम मैले सुनेअनुसार सचिनका बुवाले सबै खाइ पनि सके रे, सके पनि मासी पनि सके रे। अब पैसा छैन, सचिनबाट आउने आय स्रोत केही छैन। निचुर्नसम्म आफ्नो छोरालाई निचुरिसकेपछि अब केही सचिनबाट नआउने भइसकेपछि यो अवस्थामा मलाई लाग्छ यो अवस्थामा सचिनलाई छाडेका छन्, जहाँ गए जा, जेसुकै गरे गर भनेर छाडेका छन् कि जस्तो लाग्छ। बाबा अहिले घरमै हुनुहुन्छ? जीवन सर, कसैको मोबाइलबाट फोन बाबालाई फोन लगाइदिएर भन्नु न। बाबालाई एकचोटि सचिनको बाबालाई फोन लगाउनु न तपाईँले। हेलो त। ओके, एकचोटि मैले यहाँबाट सचिनको बाबालाई फोन गर्दैछु, हेरौँ सचिनको बाबाले उठाउनुहुन्छ कि उठाउनुहुन्न।
कोभिड-19का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्नु र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्।
हुन त अघिदेखि नै ट्राई गरिरहेको छु मैले, सचिनको बाबाको फोन नउठिसकेपछि नै मैले यो भिडियो बनाउन बाध्य भएको हो।
खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुहिनो वा टिस्युले राम्ररी छोप्नुहोस्।
त्यही पनि एकचोटि फेरि ट्राई गरिरहेको छु कि सचिनको बाबाले फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न, हेरौँ।
भिडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्।
साँच्चै मैले यो बार बार के भनिरहेको छु भने कसैका बाबुहरू सचिनको बाबु जस्तो नहुन्, कसैका बुबाहरू सचिनका बुबा जस्तो नहुन् भनेर मैले यो बार बार भनिरहेको छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कोभिड-19का मुख्य लक्षण। Sorry, the subscriber you have dialed did not answer.
आफ्नो सन्तान जन्माइसकेपछि सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने कुरा सचिनको बाबालाई
Please dial again later. माफ गर्नुहोला, तपाईले डायल
सचिन किन फेरि यसरी बाटो बाटोमा हिँडेको त नि माग्दै? सचिन किन?
ल भनिदेऊ त किन हिँडेको?
दर्शकबिन, केही समय अगाडि एकदमै धेरै भाइरल हुनुभएको सचिन परियार चाहिँ फेरि पनि उसकै बुवाको कारणले गर्दाखेरि सडकमा माग्दै हिँडिरहेको अवस्थामा चाहिँ शर्मिला वाइबाले फेला पाइसकेपछि यति बेला उहाँहरू चाहिँ बालाजु चौकीमा हुनुहुन्छ र तपाईँले देखिराख्नु भएको छ सचिनको गोजीभरि पैसै पैसा छ। उसले चाहिँ मागेर लिएर आएको पैसा चाहिँ बुवालाई लगेर दिने भनेर पनि हामीलाई भनिराख्नु भएको छ। उसले गोजीभरि पैसा हालेको छ। अब नदिने बाबालाई र अब
अनि यो पैसा सचिनलाई राख्छु। ओके बाबा, बेबी ल राख्छु। 400 कति उठायो बिलमा त्यति उठे गरे। माग्न हिँडेको त थुप्रो भएर ऊ माग्न हिँडेको त
तिमी कति दिन भयो सचिन माग्न हिँडेको?
धेरै।
धेरै भइसक्यो।
आमा
बिचरा
सचिनको गीत लगाउ न यहाँ, सचिनको म टिकटक बनाउने अनि तिमीलाई म मोबाइल छोडेर जान्छु। हस् हुन्छ।
सचिन किन फेरि यसरी बाटो बाटोमा हिँडेको त नि माग्दै? सचिन किन हिँडे?
ल भनिदेऊ त किन हिँडेको? ल किन हिँडेको भनिदेऊ त,
हजुर।
किन हिँडेको बाटो बाटोमा माग्दै?
किन माग्न हिँडेको?
किन हिँडेको?
पैसा
शर्मिला आन्टीले भेटेर त तिमीलाई लिएर आएको हो यहाँ चौकीमा हो? दिदी तपाईँले कहाँ भेट्नु भयो सचिनलाई?
मलाई एकजना दाइले फोन गर्नुभयो, अमित दाई भन्नेले, नुवाकोटको दाई हुनुहुन्थ्यो।
अँ अँ अँ
शर्मिला भनेको हजुर भनेको त्यो सचिन त तिमीहरूले उपचार खर्च गरेको यताउति गरेको तिमीहरूले पैसा सहयोग गराएको दिएको छु। सचिन त यहाँतिर पुरै टोइलेटै टोइलेट सुरालैभरि टोइलेट लिएर हिँड्न आएको त के हो त त्यो त तिमीहरू यहाँ आउनु पर्दैन भनेर भने। अनि म त कहाँ रहेछ भनेको ठ्याक्कै यो नेपाल टार पुलमा रहेछ कि।
अँ
अनि यसको अवस्था त यस्तो छ, म तपाईँहरूलाई अहिले भिडियो पनि पठाइदिउँला।
अँ
एकदम छेरपट्टि लागेको बच्चा एकदम भमिट भएको होइन, अहिले त धेरै फ्रेस भएको क्या नानी चाहिँ। अनि त्यसपछि मैले एकदम टेन्सन भयो मलाई, के गर्ने के अब कलौटेले फोन उठाएन।
हजुर।
अनि नउठाएपछि त मैले भोजाजीलाई फोन गर्यो, भोजाजी हजुर कहाँ हुनुहुन्छ भनेको, शर्मिलाजी म यतैतिर छु भन्नु। ए के हो सचिनको त्यस्तो चाहिँ भएछ सर हो र भनेर भन्यो।
कहाँनिर भनेको नेपाल टार भने ठ्याक्कै भोजा सर पनि आइपुग्नु भयो होइन, जीवन पाण्डे सर भोजा सर आउनुभयो। तपाईँहरूलाई पनि मैले खबर गरेँ। त्यसपछि गएर अनि मैले सचिनको अवस्था देख्दाखेरि सचिन एकदम बिचारभित्र बसिरहेको छ। मलाई त सिधै के अरे शर्मिला वाइबा पो आएछ मलाई लिन अरे कि बिचरा उसले। त्यसो भने उसले मलाई ठ्याक्कै चिन्यो कि।
हजुर।
अनि त्यसपछि मैले सचिन किन यसरी हिँडेको भनेको, मलाई बाबाले कुटेर लखाटेर म हिँडेको, अनि तिमीलाई यसरी पैसा माग भनेको कसले लगाएको त भनेको, मलाई बाबाले लगाएको भनेर भन्यो। अनि तिमी कोसँग बस्न चाहन्छ भन्दाखेरि म मम्मीसँग भनेको, तिम्रो मम्मी कहाँ छ भनेको, मेरो मम्मी पोखरा हुनुहुन्छ भनेर भन्यो कि उहाँले चाहिँ। मलाई धेरै दुःख लाग्यो भाइको यस्तो अवस्था देख्दाखेरि, हामीले त्यत्रो सहयोग गरेको त्यत्रो है।
तपाईँले भेट्दाखेरि पनि सचिन बाटोमा माग्दै हुनुहुन्थ्यो?
बाटो भिडियोहरू आउँछ होइन।
हजुर
यो कपडाहरू सबै चेन्ज भएको, बाबुको चाहिँ यो कपडाहरू पुरै चेन्ज भएको छ, यो पुरै बमिटै बमिट्यो।
हजुर
म पुरै दिशा बनाएको छु क्या, मैले नि सफा गरेको हो।
हजुर हजुर।
फेरि शर्मिला वाइबले पपुलर हुनको लागि यो गर्यो त्यो गर्यो भन्नु होला फेरि होइन, यो चाहिँ होइन।
बस एकछिन। हजुर
फेरि यो मैले चाहिँ किनकि मलाई चाहिँ बाटोबाट त्यसरी फोन आएपछि चाहिँ मैले सचिनलाई चाहिँ त्यहाँबाट चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो बालाजु चौकी, अहिले म चौकीमै छु, चौकीमा मैले चाहिँ प्रहरी बोलाएर चाहिँ मैले जिम्मा लगाइदिएको यो चाहिँ नानीलाई चाहिँ।
हजुर।
अहिले चाहिँ कडेललाई फोन गर्दाखेरि करोडले फोन मरै उठाउँदैन हेर्नु है, कलौटोले एउटै फोन उठाउँदैन। मैले अहिले सुद्धा उसलाई ठ्याक्कै 28 चोटि फोन गरेको छु।
ओहो, 28 कलसम्म पनि सचिनको बाबाको फोन अहिलेसम्म उठेको छैन।
अहिले हेर्नु है, मैले अहिले नि कल गरेँ, बाबालाई फोन गरेको छोरो।
हजुर,
कोभिड-19का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने।
उठाउनुहुन्न होइन? ल।
पार्टी
टोयलेट गरेको बाबु पछाडि
पार्टी लाग्छ।
खानिदिएर गएर राखेको। पछि उसले त्यो खाएपछि आफै भमिट गर्यो। सबै त्यहाँ त्यो होटलभरि गऱ्यो, त्यहाँ होटलको दिदीले सोर्नु भयो।
बाबाले तिमीलाई के भन्न, के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ?
कलौटे पनि काम लाग्यो है।
पैसा माग्न।
पैसा माग्न लगाउनुहुन्छ। हेर्नुहोस् त, म आफ्नो मम्मीसँग बस्न चाहन्छु भनेर बाबा सचिनले भनिरहेको यही एउटा शब्द हो, तर अहिलेसम्म मम्मीसँग बस्न पाउनु भएको छैन। यदि मम्मीले बाबुलाई लगेर गएको अवस्थामा तुरुन्तै बाबु गएर मम्मीबाट खोसेर ल्याएर आइहाल्ने।
मम्मी म आउँछु, हजुरसँग बस्न चाहन्छु भन्छु।
बाबासँग बस्नै चाहन्नौ?
कलौटेले यसलाई प्रयोग गरेर धेरै स्वार्थहरू लुटेर आफ्नो रजाइ गर्यो, तर मम्मीलाई जति माया बाबालाई पक्कै नहुँदो रहेछ भन्ने यहाँबाट प्रमाणित हुन्छ। उसले चाहेको ठाउँमा मम्मीसँग बस्न चाहेको ठाउँमा उसलाई मम्मीबाट पुर्याइदिन तपाईँहरूसँग अनुरोध गर्दछु बरु।
केही सिकाएको छु त सचिनलाई?
छैन, मेरो पसलमा होइन, बोमिट सोर्ने म हो होइन। बिहानदेखि बसाले अब सिधा आएँ कि चटपटी खान लाग्थेँ चार पाँचजना आउँदाखेरि बाबु आएर म त अब को को पहिला चिनेन, के छ खबर भने, अब सचिन आयो भने मैले उहाँ दाइलाई होइन भन्दाखेरि पुरी खाने भन्थ्यो भने भोक लाग्यो होला होइन।
हजुर हजुर।
मैले पुरी दुई तिनवटा दिएँ, मसँग बसालेर मैले फोटो दुई तिनवटा पुरी खाएँ अनि बदाम जुस खाएँ अनि एक्कासी बोमिट गरेँ कि आफूले मैले टाउको अठाएर बोमिट गरेर पुरा सटर साफ गरेको हो।
तिमीलाई सचिन नढाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
पिट्नुहुन्छ।
पिट्नुहुन्छ।
किन छोडेको फोन अब तपाईँले? कस्तो मान्छे रहेछ है।
चाहिएन मलाई।
नहीं चाहिए।
तिमी अनि घरबाट कहिले हिँडेको भाइ?
अघि
बिहानै? बाबाले खोज्नुहुन्न?
खोज्नुहुन्छ।
अनि कहाँ अनि मागी हिँडेको त अनि?
त्यो पैसा माग्दै हिँडेर हो त होइन?
बेलुकामा
कि
कति जति छ पैसा अहिले देखाउ त?
कति छ?
कसले दिएको यो पैसा?
कमाएको। कमाएको।
कमाएको? कसले दिएको भन न? के भनेर माग्यो भनेर?
मागेन,
अनि
दिएको मात्रै।
आफै दिएको? अनि तिमी त यहाँ प्रहरी चौकीमा छौ त अनि। कसले ल्याएको यहाँ?
हो,
कसले? थाहा छैन? कहिलेदेखि हिँडेको घरबाट?
अघि
बिहान?
कहाँ जान्छु?
हो, घर।
अब कहाँ जाने अनि? घर जान सक्छौ एक्लै?
एक्लै होइन बाबा।
तिमी घरबाट चाहिँ कहाँ जान्छु भनेर निस्केको? घरबाट कहाँ जान्छु भनेर निस्केको?
घरबाट घुम्दै हिँड्छु भन्नुभयो।
घुम्दै हिँडेको?
तिमी स्कुल पढ्दैनौ?
पढेन।
पढ्दैन? कोसँग बस्छौ तिमी?
कान्छी मम्मी र बाबा, बहिनी, भाइ।
कान्छी मम्मी र बाबा? तिमीलाई त यहाँ पुलिसले बाटोमा भेटाएर ल्याएको अरे त हो? पैसा माग्दै हिँडेको थियौ अरे अनि बाटोमा भेटाएर ल्याएको भन्नुभयो त हो?
के भनेर माग्छौ पैसा?
गीत गाएर
गीत गाएर?
दिन्छ नभए।
गीत गाउँ,
गीत गाइदेऊ त,
एउटा गीत गाउ ल,
गीत गाइदेऊ, गीत गाइदेऊ।
हे म हो कि बोलिन खुदो मात्र किन यति मन
पिरो भएको थियो, त्यहाँबाट भाग्यो पनि त्यो छिटो छिटो पठाउ लिएर भाग्यो। त्यहाँ शर्मिला वाइबेले मलाई कुर्छ भनेर डरले ऊ छिटो छिटो पठाउ लिएर ऊ टाप भाग्यो। त्यो चौकीमा आएर चाहिँ उसको बाबाले आएर चाहिँ बाबुलाई ऊ पनि गर्नुभयो, रिसिभ पनि गर्नुभयो।
ल एउटा गीत गाउ त। के बिरामी छौ? हँ?
मेरो छोरालाई चाहिँ
के खाने खाजा?
खार्लाउ।
खार लाग्यो।
खाट लागेको? ल एउटा गीत गाउ ल।
हे म हो कि बोलिन खुदो मात्र किन यति मन छुँदो उठा मन्जी कान्छीले।
ए भाइ।
किन छोडेको छोरालाई तपाईँले? कस्तो मान्छे रहेछ है, पठाउ लिएर भाग्यो। त्यहाँ कलौटे कालो।